यस्तो पनि आइरहेको छ। अबको पालो भनेको चाहिँ अब प्रचण्डको पालो जेल जाने र त्यसपछि बालेन शाहको जेल जाने पालो र हर्क साम्पाङको जेल जाने पालो भनेर पनि आइरहेको छ। म्यामलाई कसरी हेर्नुहुन्छ?
मुखले भन्नलाई पैसा लाग्दैन, भन्नलाई र गर्नलाई धेरै गाह्रो छ। बालेनको र एउटा रौँ मात्र कसैले हल्लायो भने नि नेपाली जनताले नि घर घरबाट जसरी श्रीलङ्कामा थुतेर लिएर आएको थियो नि त्यसै गरी नेतालाई लिएर आएर पिट्छन्, हेर्दै जानुहोस्।
जस्तै अब यहाँनिर कुरा गर्दाखेरि यस्तो आएको थियो कि we love KP बा, I love KP बा, बा बा भनेर गर्दाखेरि गौरव गर्ने मान्छे अहिले बाको जहाँ गए पनि झन्डा कालो झन्डा देखेको छ, तपाईँको मुर्दाबादको नारा लगाएको छ होइन।
मुर्दाबादको छ,
त्यस्तो गर्दाखेरि पनि एउटा चाहिँ के भन्छ बचपनापन चाहिँ अब अहिलेको सामान्य प्रधानमन्त्रीलाई चाहिँ बुढेसकाल लागेको कारणले गर्दाखेरि चाहिँ उहाँको मानसिकता त बच्चाको जस्तो भएको हो कि भनेर पनि आइरहेको छ नि म्याम, कसरी हुन्छ?
त्यो पनि हुनसक्छ, किनभने बच्चा दुईचोटि हुन्छ रे, एकचोटि जन्मिने बित्तिकै एकचोटि बुढो भएपछि 80 वर्ष हुन लागिसक्नुभयो, अहिलेसम्म देशकै कुर्सी नै चाहिएछ, रियाल र सिँगान हुने बेला भइसक्यो, जहाँ पनि आफ्नै ऊ दायित्व मात्र पुरा गर्न खोज्नुहुन्छ, तर त्यो कहाँ हुन्छ र?
हजुर हजुर हजुर, उहाँ मिडियामा स्वागत छ,
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
हिजो आज तपाईँ मिडियामा पनि व्यस्त हुनुहुन्छ र तपाईँको शारीरिक सुस्वास्थ्यको पनि कामना पनि गर्दछौँ।
हस्, धन्यवाद।
अहिले सन्चै हुनुहुन्छ म्याम, ठिक छ है तपाईँलाई?
अहिले त ठिक छ। हजुर
यो देशको जुन अहिले उथल पुथल भइरहेको छ नि राजनीतिमा, एकदम उथल पुथलको समस्याहरू आइरहेको छ, एकले अर्कालाई टोक्ने एकले अर्कालाई बोक्ने आइरहेको छ होइन, लुथाचुडी आइरहेको छ, यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
हजुर हजुर हजुर। तँभन्दा म के कम, अहमता बढी भयो, तैँले सके गर मैले सके गर्छु भनेर यो चाहिँ घमण्ड भयो। घमण्ड धेरै दिन टिक्दैन, त्यसैले गर्दा घमण्ड चाहिँ नगरौँ, चाहे जोसुकै होस्। घमण्डले तहस नहस हुन्छ, त्यसको जिम्मेवार फेरि को हुन्छ त्यो चाहिँ उहाँहरूले नै विचार गर्नुपर्छ।
जस्तै अस्ति भर्खर हाम्रा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ पूर्व जानुभयो।
हजुर
पूर्वमा जानु भइसकेपछि उहाँले दुई तिनवटा व्यक्तिलाई डाइरेक्ट नभए भने इङ्गित गरेर चाहिँ कोही मेयरहरू यस्ता छन् कि गुन्डा शैली तरिकामा आउँछन्, गुरुर गाडीमा आउँछन् र गुन्डा शैलीमा जस्तो गुरुर प्रहरी गएर ढोका खोल्छ र गुन्डा शैलीमा गएर भएको ठेला सेलादेखि लिएर सब गरेर यिनीहरूले चाहिँ आतङ्क मचाइरहेको छ भनिरहेको छ।
हजुर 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 हजुर।
यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
अब आफ्नै जिल्लामा जाँदा पनि कालो झन्डा देखाइएको पनि थियो, मुर्दाबादको संज्ञा पनि आफ्नै जिल्लामा नि पाइयो, त्यो कहाँको उपलब्धि हो?
हजुर,
र अर्कालाई औँला उठाउनुभन्दा पहिला त्यो औँला, एउटा औँलाले अरूलाई उठाउँदा नि चारवटा औँलाले आफूलाई उठाइरहेको हुन्छ। र अर्को कुरा, जुन महानगरपालिकाको घुर्र गरेर अहिले तानेर महानगरपालिकाले बाटो बाटोमा भएको फुटपाथहरूलाई हटाएको भएर अहिले सफा सुन्दर हराभरा काठमाडौँ बनेर वाउ काठमाडौँको हामीले दर्जा लिन पाइएको छ। हिँड्नलाई कति सहज भएको छ, कति सफा भएको छ, यसको पो मूल्याङ्कन गर्ने हो। हुर्र गर्ने उचाल्ने, हुर्र गर्ने पछार्ने, गुड्दै नगुड्ने ठाउँमा पानी रेल ल्याउने गुडाउने, उहाँहरूको व्यक्त गर्ने मात्रै शैली हुन्थ्यो। बालेनजीले गरेर देखाउनु भयो। यही असह्य भएको। अर्काको काम आफूले गर्न नसके अर्काको कामको त अर्काको त खुट्टा तान्नु परेन, खुट्टा तान्ने प्रवृत्ति हो।
तर उहाँले भनिरहनु भएको छ दुखी गरिबको छाक टार्नको निम्ति गाह्रो अवस्था परेको छ, यस्तो गर्न हुन्थेन, एउटा गुन्डा शैली यसरी फैलाउनु हुन्थेन भनिरहनु भएको छ त फेरि।
गुण के अरे दुखी पीडितको छाक टार्ने नै उहाँको नियत छ भनेदेखि दुखी पीडितलाई सम्बन्धित ठाउँमा दिएको छ, त्यहाँ काम गरेर खाऊ, व्यापार गरेर खाऊ भनेर दिएको छ। जहाँ मन लाग्यो त्यहीँ टोकरी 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 लिएर बसेर हामी हिँड्ने बटुवालाई पनि गाह्रो भएर देशको हेर्दा पनि मान्छेले अन्तर्राष्ट्रिय स्तरबाट मूल्याङ्कन गर्दा पनि फोहोरै फोहोर भनेपछि कति फोहोरी देश भनेर नामाकरण भएको थियो। अब अहिले स्वच्छ सफा बालेनको सहर, यहाँ कुनै नेताहरूको सहर भनेर आउँदैन, बालेनको सहर भनेर आउँछ। त्यति गर्व छ हामीलाई बालेनसँग।
जस्तै म्याम यही कुरा गर्दाखेरि जुन फुटपाथकै कुरा आइरहेको छ, फुटपाथमा चाहिँ जुन ठेलागाडाहरू चाहिँ एउटा गुन्डा शैलीमा चाहिँ ठेलागाडाहरू चाहिँ फालिदिन्छन् होइन, नगरलाई चाहिँ एउटा राम्रो काम गर्न दिँदैनन् भन्ने कतिले आइरहेको छ, त्यहाँनिर मुनि आइरहेको छ, कमेन्टहरूमा हेर्दाखेरि आइरहेको छ।
हजुर
तर त्यही सरकार हुँदाखेरि योभन्दा अगाडि नै अब मेयरमा हुनुहुन्थ्यो केशव स्थापित हुँदाखेरि चाहिँ एकदम राम्रो थियो अरे, सुन्दर थियो, एकदम राम्रो थियो भनेर आइरहेको छ। तर बालेन आइसकेपछि लथालिङ्ग अवस्था पुग्यो भनेर पनि हेरिरहेका छ नि त फेरि।
अब केशव स्थापितजी हुँदा फोहोर मैला जे पनि थियो आफ्नै पार्टीले गरेको जे गर्दा पनि वाउ नै हुन्छ नि। अर्काको आङको भैँसी नदेख्ने, अर्का आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने भने यही हो। सफा सुन्दर फोहोरमा बसी झिङ्गालाई नि उसमा मोहरमा लगाएर राखेर बस्छ र फोहोरमै जान खोज्छ नि। त्यसैले गर्दा आफ्नो फोहोरलाई उहाँले राम्रो ठान्नुभयो, अहिले राम्रो चिजलाई नराम्रो ठान्नुभयो।
जो पनि फोहोरी चिज फोहोरीमै रमाउनु खोज्छ, उहाँहरू त्यसमा रमाउनु भएको।
भनेपछि यो देशमा लिडरसिपको कम्ती हो म्याम। अस्ति भर्खर बालेन शाहले त्यत्रो प्रोग्राम गर्नुभयो, लगभग 50,000 जना व्यक्तिहरू आएका थिए त्यहाँनिर टुटीखेलमा।
हजुर, त्यहीँबाट देखिसक्नु भएको छ, त्यहीँबाट देख्नु भएको छ कसको क्रेज कति थियो। त्यही रत्न के अरे टुँडीखेलमा जुन उहाँ सुदूरपश्चिमको एउटा देउडाको उद्घाटन गर्न जाने बेला हाम्रो भूतपूर्व प्रधानमन्त्री, भालवाला प्रधानमन्त्री, हरेक मन्त्रीहरू जाँदा मुर्दाबादको र कस्ता कस्ता नारा, अपाच्य नाराहरू लाग्यो। किनभने हामी नेपाली जनता रुष्ट भयौँ। देशले जुन उन्नति र प्रगति गर्नुपर्ने त्यो नभइकन नेताहरूको मात्रै प्रगति भएर जनताहरू रुष्ट भएर अहिले बालेनको लागि हाई बालेन हाई बालेन, हामीले नै हो केपी बा I love you भनेर हामी यसरी यसरी पहिला नारा लाउने हामी नै जिउँदैछौँ। अहिले आएर हामीले केपी बा मुर्दाबाद भन्नु पर्यो भनेपछि त कसले आफ्नो खुट्टामा पङ्चर कसले हान्यो? अहिले हामीले बालेनजी I love you किनभने हामीले बालेनलाई I love you भने होइन नि त, बालेनको कामलाई I love you भनेको। राम्रो काम गर्नेले जोसुकै आओस् हामी I love you भन्छौँ, तर हामी व्यक्तिलाई I love you भनेको होइन।
तर त्यही अघि तपाईँले भन्नुभयो टुँडिखेलमा जुन एउटा राम्रो लिडरसिप भएको कारणले गर्दाखेरि त्यहाँनिर कोही त्यस्तो अवस्था पनि थिएन होइन, नेताहरूले गर्दाखेरि त्यहाँनिर फोहोर मैला आफ्नो ठाउँमा छ, फोहोर मैला धेरै हुन्थ्यो त्यहाँनिर, बोतल रक्सीहरूको बोतल पनि तपाईँले योभन्दा अगाडि देखिहाल्नुभयो।
हजुर हजुर हजुर
एमालेको कार्यक्रम गर्दाखेरि बालेन शाहले 1 लाख रुपियाँ जरिवाना तिराउनको निम्ति गर्नुभएको थियो।
हजुर
तर त्यही टुँडिखेलमा चाहिँ एउटा राम्रो लिडरसिप भएको कारणले गर्दाखेरि त्यहाँ भिडियो सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको थियो कि त्यहाँनिर जसले चुइगम खाएको छ, बिस्कुट खाएको छ, आफ्नै गोजीमा राखेर 12 घन्टासम्म नन स्टप 50,000 व्यक्ति चाहिँ 12 घन्टासम्म चाहिँ बालेनलाई हेर्नको निम्ति, बालेनको प्रोग्राम हेर्नको निम्ति आइरहनु भएको थियो भनिरहेको छ नि।
हजुर
यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
ले हेर्नुहोस्, राम्रोको सबैले साथ सपोर्ट दिँदैछ नि। हामी नेपाली जनतालाई राम्रो चाहियो। हामी यति सोझो यति इनोसेन्ट छौँ नि, जसले जे भने नि पत्याइदिन्छौँ। तर अहिले हामीले कामको मूल्याङ्कन गर्न थाल्यौँ र अहिले मुर्दाबाद र जिन्दाबादको कुरा आयो। अब बालेनजीले राम्रो प्रोग्राम त्यहाँ गएर सिस्टम भने त्यो हाम्रो देशमा कुनै पनि कर्मचारी भन्दा नि सिस्टममा चल्नु पर्यो क्या। सिस्टममा देश चल्यो भने आफै। अब चुइगम खाएर पनि खल्तीमा हाल्नुपर्छ भने हामी विदेशमा गएर चाहिँ चुइगम खाएर खल्तीमा हाल्छौँ, नेपाल आएपछि चाहिँ जहाँ फाल्दै नि हुन्छ भन्ने त्यो मानसिकता भयो कि। त्यसैले गर्दा त्यसलाई चाहिँ परिमार्जित गर्नु पर्यो। अब हामीले पनि त्यस जहाँ विदेशमा बसेर आउँदा हामी जेब्रा क्रसिङबाट बाटो क्रस गर्न खोज्छौँ, तर नेपालमा आएर जहाँ मन लाग्यो त्यही गर्छौँ अनि दुर्घटनामा पर्छौँ। यस्तोलाई चाहिँ अब चाहिँ हामी यही कुरा बालेनजीले राम्रो तरिकाले सम्झाउनु भयो, हरेक मान्छेले हामीले सम्झ्यौँ र अहिले hi Balen I love you बालेनको कुरा भयो। किनभने बालेनजीले त्यो सिस्टम ल्याउनु खोज्नु भयो नि, काम होइन सिस्टम हो।
जस्तै बालेन शाहले जुन महानगरका मेयर हुनुहुन्छ बालेन शाह, बालेन शाहको स्ट्याटसमा केपी शर्मा ओलीकै नाम केन्द्रित गरेर उहाँले भन्नुभएको छ, केपी बालाई मैले फाल्नु पर्ने तपाईँहरू जस्तालाई रहेछ, रोडको किनारमा टमाटर फालेर बेकार बेकार गरेँ भनेर भनिरहेको छ।
हजुर
यसलाई कसरी हेर्नुहुन्छ म्याम?
होइन, अब एउटा महानगरपालिकाको उद्घाटन गर्न जाँदा ललितपुरमा उहाँले बोल्ने चिज त्यो हो त, एउटा देशको गार्जेन हो, उहाँले त सबलाई मिलाएर लानुपर्छ। एउटा सानो फुच्चेसँग उहाँले न्यु खोज्ने हो र हामी आफ्नो नातिसँग झगडा गरेर हुन्छ? हामी
ए भनेपछि बालेन शाह नाति हो, नातिलाई चाहिँ हजुरबाउले अलिकति ठिक ठाउँमा राख्न सकेन भन्नु खोज्नु भएको तपाईँले?
नातिलाई त झन् एकदम फकाएर हुन्छ कि माया गरेर हुन्छ कि बाबु तिमीले राम्रो काम गरेको थियौ यस्तै गर भनेर उसलाई त झन् प्रोत्साहन गर्नुपर्ने ठाउँ उसलाई डोमिनेट गरेपछि नातिहरू अहिलेका झन् जन्डो हुन्छन् नि त। हामी जस्तो सोझो नाति हुन् र अहिले नातिहरू नि तैँले गरिस् भने तैँले एक गरिस् भने म 10 गर्छु भन्ने त्यति खालका नाति छन्।
हजुर हजुर,
त्यसैले गर्दा नि हजुरबाहरू अब चाहिँ संयमित हुनु पर्यो र डराउनुहोस्, नातिहरू खतरा भएर निस्किसके।
उहाँले सिधै भन्नुभयो, नामै तोकेर भन्नुभयो, केपी बाहरू जस्ता नेताहरूलाई चाहिँ मैले फाल्न पर्ने थियो, बेकारा टमाटर फालेर आफ्नै बेइज्जत गरेँ भने जस्तो त आइरहेको छ स्ट्याटस।
ल हो, अनि यो बेजत कसको भयो त? आफ्नै बेजत हो, आफूले गर्दा आफैलाई कन्याएर उहाँले आफ्नो बेजत गर्नुभयो।
उहाँलाई त फेरि हेर्नु न, जुन ठाउँमा जान्छ अहिले के भन्छ, एक समय यस्तो आएको थियो कि we love KP बा, I love KP बा, बा बा भनेर गर्दाखेरि गौरव गर्ने मान्छे अहिले बाको जहाँ गए पनि झन्डा, कालो झन्डा देखेको छ, तपाईँको मुर्दाबादको नारा लगाएको छ होइन।
हजुर, मुर्दाबादको छ
त्यस्तो गर्दाखेरि पनि एउटा चाहिँ के भन्छ बचपनापन चाहिँ अब अहिलेको समन्वय प्रधानमन्त्रीलाई चाहिँ बुढेसकाल लागेको कारणले गर्दाखेरि चाहिँ उहाँको मानसिकता त बच्चाको जस्तो भएको हो कि भनेर पनि आइरहेको छ नि म्याम, कसरी हुन्छ?
त्यो पनि हुनसक्छ, किनभने बच्चा दुईचोटि हुन्छन् रे, एकचोटि जन्मिने बित्तिकै एकचोटि बुढो भएपछि 80 वर्ष हुन लागिसक्नु भयो, अहिलेसम्म देशकै कुर्सी नै चाहिएछ, रियाल र सिँगान हुने बेला भइसक्यो, जहाँ पनि आफ्नै ऊ दायित्व मात्र पुरा गर्न खोज्नुहुन्छ, तर त्यो कहाँ हुन्छ र?
हजुर हजुर हजुर, उहाँले त रिटायर लिनुपर्ने अवस्था थियो, तर
अब अहिले युवाहरूले त्यही मान्छन् र हरेकको पहिलाकै हामी मान्छौँ र हामी धेरै परिमार्जित गर्न खोज्छौँ नि त, धेरै हामी कन्जर्भेटिभ सोच नै राखिरहन्छौँ र अब हामी नेपाली जनता बुझ्ने भइसक्यौँ। अब हामीलाई देश परिवर्तन गर्ने मान्छे चाहियो, मान्छे परिवर्तन गर्ने होइन, देश परिवर्तन हुनु पर्यो र मान्छे अनि परिवर्तन आफै हुन्छ, घुस खाने होइन। हामीलाई त्यो हामीले तिरेको ट्याक्सको रकमले हाम्रो देशलाई सुमार्गतिर लानु पर्यो, हामी त्यो चाहने व्यक्ति भयौँ।
भनेपछि अहिले कुमार्गमा गइरहेको छ भन्नु खोज्नु त।
अहिले कुमार्गमा नै गइरहेछ नि। उहाँहरूले अहिलेसम्म के गर्नु त? 35 वर्ष त्यही एउटा शासन, एउटा कुर्सी हल्लाउनु भएको छ, त्यो कुर्सीको लागि लुछाचुँडी छ, कहिले आज आफ्नो भोलि अर्को भन्यो, कहिले लम्पसार पर्न गयो, यस्तो गरेर एउटा कुर्सी मात्रै बचाउने हो त? देशको लागि सोच्नुहोस्, होइन भने अब युवा जागिसकेका छन्, कति जेल तपाईँहरूले छेक्न सक्नुहुन्छ, छेक्नुहोस्, त्यसपछि के गर्नुहुन्छ?
जस्तै उहाँले अब यही कुरा गरिरहँदाखेरि चाहिँ अब केही समय अगाडि प्रचण्डले नै भनिरहनु भएको थियो कि गणतन्त्रको एउटा असल हामीले फुलहरू बगैँचामा असल फुलहरू फुलेका छन्, हर्क साम्पाङ र बालेन शाह चाहिँ एउटा चाहिँ गणतन्त्रले उमारेको एउटा नमुना फुल हो, उनीहरूलाई जोगाउनु पर्छ भनेर एउटा नेता त्यसरी लागिरहनु भएको छ।
हजुर,
एउटा नेता चाहिँ कसरी हुन्छ, निम्त्याउनु पर्छ, यसलाई चाहिँ मैले सिद्ध्याउनै पर्छ भनेर लागिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, अब राम्रो काम गर्नेलाई हाई हाई नै गर्नुपर्छ, नराम्रो काम गर्नेको मुर्दाबादको सँगै त्यसै जहाँ गयो त्यही मुर्दाबाद र कालो झन्डा देखाइएको होइन, जसले पायो त्यसले हान्ने भयो। अहिले मैले त सामाजिक सञ्जालदेखि पहिलाको भिडियो कि अहिलेको भिडियो कहाँ धुलिखेलमा चड्कन हाने पनि मैले त भिडियो देखेँ, म सक परेँ अहिलेको भिडियो हो कि भनेर मैले पनि धेरै निखारेर हेरेँ। त्यसैले गर्दा यस्तो स्थिति नआउला भन्नु छैन, त्यसैले सम्हालिन सिक्नुहोस् र यो कुर्सीको लोभ नगर्नुहोस्। कतिसम्म लोभ गर्नुहुन्छ, के को लागि लोभ गर्नुभयो? अब त सम्हालिनुहोस्, अहिले पनि नसम्हाले कहिले सम्हालिनुहुन्छ?
जस्तै बालेन शाहको प्रोग्राममा जति पनि ठाउँमा तपाईँले अहिलेसम्म देख्नुभयो, बालेन शाहको प्रोग्राम भएको ठाउँमा लगभग 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष हुन लागिसक्यो।
हजुर
बालेन शाहले जुन अब एउटा महानगरलाई हाँकिरहनु भएको छ, जति पनि प्रोग्रामहरू हुँदाखेरि केपी शर्मा ओलीलाई चाहिँ बाइस गरिरहनु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ म्याम तपाईँले?
हजुर, जसले पनि आफूलाई राम्रो गर्ने मान्छेलाई पनि साथ लिएर हिँड्छ, आफूलाई नै नराम्रो मान्छेसँग गन्ध पनि अगाडि आउने गनाउँछ अरे भन्ने चिज छ के यो।
हजुर,
जो मान्छेले आफूलाई चित्त बुझ्दैन त्यो मान्छेसँग सङ्गतै नगर्दा सबभन्दा राम्रो। एउटै हामी देशमा बसेका छौँ, एउटै गार्जेन हो, गार्जेनले परिवारलाई मिलाएर राख्न सक्नु पर्यो, अनि मात्रै परिवार मिल्छ नि। गार्जेनले नै कमजोर भएपछि परिवार मिल्न नसकेको मैले चाहिँ यो देखाएको छु आजसम्म।
फेरि यहाँनिर यस्तो पनि आइरहेको छ, अबको पालो भनेको चाहिँ अब प्रचण्डको पालो जेल जाने र त्यसपछि बालेन शाहको जेल जाने पालो र हर्क साम्पाङको जेल जाने पालो भनेर पनि आइरहेको छ। म्यामलाई कसरी हेर्नुहुन्छ?
मुखले भन्नलाई पैसा लाग्दैन, भन्नलाई र गर्नलाई धेरै गाह्रो छ। बालेनको र एउटा रौँ मात्र कसैले हल्लायो भने नि नेपाली जनताले नि घर घरबाट जसरी श्रीलङ्कामा थुतेर लिएर आएको थियो नि त्यसै गरी नेतालाई लिएर आएर पिट्छन्, हेर्दै जानुहोस्।
जस्तै अब यहाँनिर कुरा गर्दाखेरि रवि लामिछानेलाई केही समयमा चाहिँ काखमा लिएर खेलाएका व्यक्ति पनि सम्माननीय प्रधानमन्त्री नै हुनुहुन्छ र अहिले काखमा राखेर छुरा हाने पनि उहीँ हुनुहुन्छ।
हजुर,
जस्तै बालेन शाहलाई गर्छु केही गर्न गर्छु गर्छु भन्दै उहाँलाई पनि गरिरहेको छ र रवि लामिछानेलाई केही गर्छु गर्दा भन्दै भित्रमै पुनेर हानेको अवस्था छ नि त, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
बालेनजीको र रविजीकोमा आकाश जमिनको फरक छ। मैले देखेकोमा चाहिँ रविजी बढी, मैले चाहिँ रविजीलाई नराम्रो भन्नु खोजेँ, बढी
स्टन्टबाजी गर्ने होइन?
स्ट्यान्डबाजी गर्नुभयो, त्यो गलत हो। देश र जनताको लागि उहाँले गर्न खोज्नु भएको हो, तर नेताहरूले गर्न दिएन। त्योभन्दा पनि अर्को उहाँले हप्तानपत्त गृहमन्त्री लिन जानुभयो, आफ्नो बहुमत नभइकन सरकारमा समावेश भएर नै गल्ती गर्नुभयो। हुन त प्रमाणहरू जुटाउन जानुभएको रहेछ। यो भ्रष्टहरूको टुनी खेलमा बसेर नाकको डाँडी भाँच्छु भनेर जुन उहाँले भन्नुभएको थियो त्यो आधारमा उहाँले प्रमाण लिन जानुभएको होला, त्यसमा सकारात्मक पनि लिनुपर्छ। तर अहिले आएर सहकारी पीडितको नाउँमा अनेक थरी जाल झेल गरेर 5वटा जिल्ला डुलाएर त्यही पनि प्रमाण पुर्याउन नसकेर यता राख्ने उता राख्ने यति म्याद थप्ने गर्दा गर्दै अहिले 2 महिना पुर्याउनु खोज्नु भएको छ। अब पर्सि त रिहा हुनुहुन्छ, कति दिन प्रमाण नभई थुन्न पाइन्छ र? यसरी निमट्नेलाई नि अब नेपाली जनताले निमटिदिन्छ नि, यो कुराले सोच्नु।
रवि लामिछानेकै कुरा गर्दै गर्दाखेरि जस्तै 88 अर्ब, यहाँ 88 अर्बको कुरा आएको छ।
हजुर
88 अर्बमा लगभग 66 करोड चाहिँ गोर्खा मिडिया नेटवर्कको रवि लामिछानेको खातामा पुगेको, खातामा भन्दा नि गोर्खा नेटवर्कमा पुगेको भन्ने कुरा आएको छ।
हजुर
अब यहाँनिर 66 अर्ब लगभग 65 करोडको लागि, 65 करोडको लागि 600वटा पेज हेर्नु, 600वटा पेज चाहिँ त्यहाँनिर मुद्दा चलाउन लागिरहेको छ होइन।
हजुर,
तर त्यो यत्रो 88 अर्बमा चाहिँ 1 अर्बको कुरा पनि होइन यो।
66 करोडको 65 करोडको कुरा आएको छ। 65 करोडको लागि यति मात्रै गरेको छ भने 88 अर्बको पाला आउँदाखेरि त के राज्य नै सकिने अवस्थामा हो कि कसरी हेर्नुहुन्छ यसलाई चाहिँ तपाईँले?
त्यही छक हाँसो लाग्यो मलाई त।
600 पेजको हेर्ने, 600 पेजको आएको छ।
एउटा रविलाई फसाउनलाई 600 पेजको प्रमाण जुटाएर फसाउनु खोजिएको छ, तर प्रमाण अझसम्म जुटेको छैन र रवि फस्नेवाला पनि छैन। सहकारी पीडितले रविलाई थुनेर पैसा पाएको छ त? सबभन्दा पहिला म चाहिँ उहाँ सरकारमा बस्ने र सबभन्दा प्रधानमन्त्रीजीलाई यो क्वेसन छ, सरकारी पीडितले पैसा पाए रविलाई थुनेर र कि सहकारी पीडितलाई पैसा दिनुहोस्, सहज बनाइदिनुहोस्, हामी त रविलाई 10 वर्ष जेल राख्छौँ।
जस्तै म्याम कुरा गर्दा गर्दा 88 अर्बको कुरा छ, 65 करोड मात्र रवि लामिछाने तिरेर 88 अर्बले चाहिँ कसरी पाउँछन् के?
हजुर,
यो मान्छेको कन्जर्भेटिभ माइन्डलाई चाहिँ किन डाइभर्ट गरिरहेको अवस्था छ यसलाई?
यो झुक्क्याएको जनता झुक्क्याउने, मैले भने गोलीमा झुक्क्याएर उनीहरूलाई 88 अर्बलाई छोप्नलाई 65 करोडको कुरा लिएर आएर रवि ठगै हो भन्न पारेर सहकारी पीडितको नाउँमा उचालेर झोले मासु भातमा बिकाएर झन्डा बोक्न लगाएर विभण्डर मचाएर यो रासोपाले गरे भने बदनाम गरेर, किनभने डरायो सरकार रासोपाले।
88 करोडको कुरा छ नि त यहाँनिर त।
अब खुट्टा कामेको डराएको, नत्र रविलाई यतिसम्म गर्नुपर्ने आवश्यकता छैन।
ए खुट्टा कामेको भन्नुभयो तपाईँले? हुन त अहिलेको अवस्था हेर्दाखेरि जहाँसम्म जुन ठाउँमा सामान्य प्रधानमन्त्रीका टोलीहरू जानुहुन्छ त्यो ठाउँमा चाहिँ उहाँहरूको कालो झन्डादेखि लिएर मुर्दाबादहरूको नारासहित लागिरहेको छ। रिप त तपाईँको कमेन्टमा हेर्नु भने रिप त जुनसुकै भिडियोमा नै रिप आइरहेको छ। यसलाई कसरी?